त्यहाँ यस्तो लाग्छ कि सेटिङको आधारमै हराइयो केपी शर्मा ओलीज्यूलाई जस्तो लाग्छ। यति धेरै मत अन्तर हुनै नहुने। अब अर्को दुनियाँको ध्यानाकर्षण भएको देशभरिको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको पूर्वमा हर्क साम्पाङज्यूको क्षेत्र हो।
एकछिन हर्कको कुरा फेरि जोडौँला। जस्तै केपी ओलीकै कुरामा पनि कर्मको फल भनेर पनि कतिपयले भन्न थाले के। अब यति लामो वर्षसम्म तपाईँको सत्ता चलाउन देखेकै हो, पटक पटक गरेर कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले शेरबहादुर पालै पालो दिएकै हो होइन। 37-38 वर्षसम्म शासन चलाउँदाखेरि पनि होइन जनताको हितमा काम नगरे पछाडि, स्वार्थ बढी भइसके पछाडि, सत्ता मोह मात्रै भएको कारणले अहिले त्यसको रिस फेरेको भन्छन् र होइन र? त्यसो होइन र?
होइन, यसरी हेरौँ न, त्यहाँ त तपाईँको समग्रमा तपाईँले भनेका कुरा ध्यान दिन लायक छन् होइन। लामो समयसम्म लोकतन्त्रमा ढलिबली गर्दा मान्छेप्रति एउटा विरक्ति भाव जन्मिन्छ। किन ग्रेसफुल एक्जिट लिएन, किन अवकाश लिएन? अमेरिकी राष्ट्रपतिहरूले पनि 10 वर्षपछि स्वतः अवकाश लिन्छन्। बाराक ओबामा आफ्नो काम गरेर बसेका छन्, चाइनिज राष्ट्रपतिले पनि लिन्छन्। तर नेपालमा यो के हुँदैछ भनेर मान्छेले सोचे। हुन त विश्वमा फिडेल क्यास्ट्रोले 50 वर्ष शासन गर्दा पनि उनलाई देवतातुल्य मान्ने मान्छेहरू छन्, त्यस्ता उदाहरण पनि छन्। तर अब प्रतिद्वन्द्वी उम्मेदवारको योग्यता, क्षमता, दक्षता, उसको ट्र्याक रेकर्ड, हिस्ट्री, सोच, अवधारणा त्यो हेर्नु पऱ्यो नि। त्यो हेर्दा त बालेन शाह भने त नितान्त, चाहे ऊ बहुमत वा दुई तिहाईकै प्रधानमन्त्री होस्, चाहे जेसुकै होस्, नेपाललाई तबाह गर्नको लागि परिचालन भएको पात्र हो भन्ने हाम्रो बुझाइ छ नि त। त्यसकारण केपी शर्मा ओलीज्यूभन्दा मोर हार्मफुल मान्छे हुनाले उसलाई झापावासीले त्यत्रो
ए भनेपछि केपी ओली भन्दा पनि खतरनाक र खराब चाहिँ के बालेन शाह तपाईँकै ठम्याइयो।
खतरनाक हो, त्यही हो। त्यही भएर बालेन शाहलाई न त्यहाँ उसको ससुराली, न मावली, न गोरु बेचेको साइनो भएको त्यस्तो ठाउँमा गएर अप्रत्याशित रूपमा त्यति मत अन्तरले जितको नतिजा निकाल्नै सक्दैन। यो नाटकीय हो भनेर मैले होइन, पब्लिकले भनिरहेका छन्। र अहिले म एउटा भिडियो पनि देखाउँला। अब धेरैले के भन्थे भने नि, म धरान जाँदा चाहिँ सुन्नुहोस् है, म तपाईँलाई एक्चुअल कुरो बताइदिन्छु। त्यहाँ अहिले के मिथक बनाइएको छ भने बाहुन छेत्रीहरूले भोट हालेनन् होला, खालि जातीय आधारमा आयो होला भोट भनेर। यो बिल्कुल गलत कुरा हो। किनभने धरानमा रहेका मेरा मित्रजनहरू थुप्रोलाई मैले फोन गर्दा बाहुन छेत्रीले केही नभनिकन राष्ट्रप्रेमी मान्छे हो भनेर भोट हालेको छ र कैयौँ एमालेका कार्यकर्ताले पनि बरु हर्क साम्पाङले जितुन् भनेर भोट हालेको अवस्थामा त्यहाँ एमालेलाई माइनस गर्नुहोस्, एमालेको किमार्थ घन्टीमा जाँदैन, त्यो पक्का हो। होइन, कोही कोही बिचका मान्छेले जाला होइन, बरु एमाले हर्क साम्पाङज्यूलाई सहयोग गर्न सक्छ, एमालेको घन्टीतिर जाँदैन।
भनेपछि एमालेको त्यति थोरै मत हो।
यसमा ढुक्क हुनुहोस्, किनभने म आफै पनि फिल्ड अब्जर्भेसन गरेर आएको मान्छे। तर यहाँनिर तपाईँले भनेको एउटा कुरो क्लिक गर्यो है मलाई, त्यो के भने कतै यो माओवादी र काङ्ग्रेसको मत त घन्टीतिर गएन भन्ने कुरोमा चाहिँ दम छ, नत्र भने रासपा आफैमा निकै कमजोर शक्ति हो त्यहाँको लागि। जसरी ठाउँ ठाउँको लागि यत्रो ल्यान्डस्लाइड भिक्ट्री उसले गर्दा पनि ठाउँ ठाउँमा घन्टी ज्यादै हदभन्दा ज्यादा कमजोर छ र मान्छेहरू के भन्छन् भने सुनसरीमा पनि स्पेसली पूर्वाञ्चलमै कमजोर हो घन्टी, यत्रो मत उसले कसरी ल्याउँछ भनिरहेछन् होइन। त्यस कारणले घन्टी कमजोर भएको ठाउँमा घन्टीले यत्रो कमाल गर्नु भने सामान्य कुरो होइन। अब त्यहाँ पनि अब तपाईँलाई मैले भनौँ कि सुरुमा योभन्दा अघिल्लो निर्वाचनमा अशोक राईजीले हल्का मतान्तरले जित्नु भएको थियो। अब यो आर्गुमेन्ट गर्नेहरूले घन्टी पहिलेदेखि स्ट्रङ छ भन्नुन्, तर यो भ्रमपूर्ण कुतर्क हो।
300-400 मत अन्तरले मात्रै हो।
किनभने त्यतिखेर हर्क साम्पाङजी उम्मेदवार हुनुहुन्न थियो, स्थानीय चुनाव जितेर उहाँको छुट्टै प्रतिष्ठा आर्जन भएको थियो र उहाँको एक आह्वानमा हजारौँ मान्छेहरू जसको पक्षमा मतदान गर्न पनि तयार हुन्थे। त्यतिखेर रवि लामिछानेसँग पनि उहाँको कुरा ठिकठाक चलिरहेको थियो र उहाँले फेसबुक स्ट्याटसै लेखेर रासोपा र सरिनको लागि भोट मागेको अवस्था हुनाले त्यहाँ मतदान हर्क साम्पाङज्यूको अनुहार सम्झेर सरिनलाई गरेका थिए। त्यो रवि लामिछानेको क्षेत्रको नतिजा फेरि पुरै नाटकीय र आश्चर्यजनक छ। यति मत अन्तरले जितेका छन् कि त्यो साध्यै छैन क्या। म एउटा कल्पना गर्छु, उहाँलाई पहिला त पार्टी एकता गर्ने यिनीहरूले झाँसा दिन्छन्, किनभने तपाईँलाई एउटा कुरा थाहा छ, अद्भुत सुन्दरी केटीलाई एलिट क्लबका प्ले बोयहरूले बिगार्नको निम्ति अनेक अफर दिन्छन् ताकि उसको विवाह योग्य घरानामा नहोस् भने जस्तै हर्क साम्पाङको राष्ट्रियताको भर्जिन पर्सनालिटी बिगार्न यिनीहरूले मन्त्रीको अफरसहित हुनसक्छ, उप प्रधानमन्त्रीको अफरसहित, सभामुखको अफरैसहित, ल अब नेक्स्ट पार्लियामेन्टमा तपाईँ हो सभामुख भनेर सुन्नु न मेरो कुरो,
होइन, अब यो हङ पार्लियामेन्ट नबनेपछि अफर कसरी गर्ला र?
किन गर्दैन? तपाईँको पोलिटिक्समा हुने खेलै यही हो, जाल झेल कपट। जस्तो हर्क साम्पाङज्यूलाई उनीहरू के गर्न सक्छन् भने, तिमी राष्ट्रियताको ठुलो कुरा गर्थ्यौ, देख्यौ तिमी पनि मन्त्रीमा बिक्ने रहेछौ, एक एक कौडीमा बिक्ने रहेछौ, सभामुखमा बिक्ने रहेछौ वा उप प्रधानमन्त्रीमा बिक्ने रहेछौ, पदकै लागि राजनीति गरेका रहेछौ भनेर भविष्यमा प्रधानमन्त्रीको लागि ग्रुम गरेको योग्यतम व्यक्तिलाई सशक्त प्रतिपक्षी नेताको रूपमा पार्लियामेन्टको वीर बहादुर व्यक्तिको छवि बनाउने मौका खोसेर यिनीहरूले जे पनि गर्न सक्छन्। तपाईँलाई ठिक छ, श्रम संस्कृति पार्टी एज it is राख्नुहोस्, इन्डियामा भएको थिएन, मोदीले आफ्नो सबभन्दा विरोधीलाई पार्लियामेन्टमा उसको स्वर जिब्रो थुत्तको लागि मन्त्री बनायो नि त, ताकि उसको विरोधको स्वर नआओस्। उसको पनि प्रचण्ड बहुमत थियो नि त 2014मा, उसले विपक्षीलाई झन्डै 2/3 नजिक थियो मोदी, तर उसले विपक्षीलाई ल्याएर उसलाई कम्फर्टेबल मेजोरिटीको बावजुद पनि तिनवटा विपक्षी जो पार्लियामेन्टमा मोदीको लागि तपाईँको फाँसीको फन्दा हुन सक्थे, मोदीको जिब्रोमा लगाम लगाउन सक्थे, तिनीहरूले ल्याएर मन्त्री बनाइदियो, कुत्तेका दाना हालिदियो भने जस्तै म आशा गर्छु कि रासोपाले हालेको कुनै हरियो घाँसमा उहाँ लोभिनुहुन्न, त्यो आकर्षक अफरमा लोभिनुहुन्न। मैले सुनेको यिनीहरूको स्ट्राटेजी त्यस्तै छ अरे, एकदम दह्रो खालको प्रतिपक्षी हुन सक्ने मान्छेलाई मन्त्रीमण्डलको प्रलोभन वा संसदको कुनै गरिमामय पदको प्रलोभनमा, संसदीय समितिहरू त हुन्छ नि त्यहाँ, लेखा समिति हुन्छ, राज्य मन्त्री मन्त्री सभाकै पावरफुल समितिहरू हुन्छ नि, हो त्यता लगेर यिनीहरूले मुख बन्द गर्न खोज्दैछन् भन्ने सुनेको छु। दुनियाँभरिको तागतहरू अहिले कि त एमाले कि श्रम संस्कृति विरुद्ध खनिएको बेलामा पनि नवगठित पार्टीले यत्रो नतिजा ल्याउनु यो राम्रो कुरा हो।
प्रत्याशित तरिकाले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको 2/3 बहुमतको नजिक पुर्याएर सरकार गठन गर्ने भयो नि त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो कसैले आशै गरेको थिएन, कल्पनै गरेको थिएन यति धेरै आउँछ भनेर। अनि धेरै तपाईँको एमाले र काङ्ग्रेसै पहिलो दोस्रो, रासपा तेस्रोसम्म होला भन्ने आकलन गरेका थिए चुनाव अगाडि।
अब यो यस्तो हो, इतिहासमा बेला बेलामा समुद्रमा तुफान सुनामी छाल आउँछ, त्यो कहिले छाल प्रायोजन गरेर ल्याइन्छ, कहिले स्वस्फूर्त आउँछ, कहिले अलिकति ल्याइन्छ अलिकति आउँछ। अब यो सोसियल मिडियाको चरम विकास भएको बेला पर्यो। अहिले हरेकको हातमा स्मार्टफोन छ, मिडिया अल्गोरिजमको शिकार धेरै मान्छे भएका छन्। माइन्ड मेनिपुलेटिङ गर्ने, मान्छेलाई मिसलिड गर्ने, मान्छेलाई झुटा आश्वासनहरू दिने, सामदाम दण्डभेद नीति लागू गर्ने, अथवा यसो भन्नुहोस् अहिले सिङ्गो अमेरिका र वेस्टर्न युरोपै दलहरूलाई सखाप पार्न, राष्ट्रवादी साना दललाई स्वतन्त्र पार्न र एउटै दल रासोपालाई प्रचण्ड बहुमत दिलाउन एकदम कम्मर कसेर लागेको बेलामा यो नतिजा अनपेक्षित भलै छ, यो एकदम विद्युतीय झड्का लाग्ने टाइपको खतरनाक नतिजा हो र यो सुखद नतिजा होइन। नेपालीहरू भयङ्कर रुनुपर्नेछ, पछुताउनु पर्नेछ। विदेशी सेनालाई उनीहरूको मतदानले आमन्त्रण गरेको जस्तो झल्को दिएको छ, आफ्नो गोडामा आफै बञ्चर हानेको ठहर्ने छ। सायद भविष्यमा उनीहरूले पश्चातापको आँसु चुहाएर आफैले आफैलाई माफ गर्न सक्ने छैनन् रासोपालाई यत्रो मत खन्याएकोमा। 64मा माओवादी जसरी एउटा आँधी तुफान लिएर आयो, माओवादी भले हिंसाबाट आए पनि ऊमा पोलिटिकल सोच थियो, तर त्यो माओवादीले पनि जग हाल्न सकेन र आज एउटा निरीह शक्तिको रूपमा खुम्चिएको छ। त हरेकले मौका पाएका छन्। यसपटक अब स्थापित दल हामी एमाले काङ्ग्रेसहरू प्रतिको एक खालको फ्रस्ट्रेसन अनि जनताले हामीलाई गरेको जुन आशा भरोसा विश्वास छ त्यसमा लागेको घुन पुतली धमिरा र वास्तवमा अहिले जुन अप्रत्याशित नतिजा आएको छ यसको पछाडि धेरै कारणहरू छ र एउटा कारण चाहिँ यो पनि हुनसक्छ कि म तपाईँलाई एउटा तथ्य दिन्छु। 8 घन्टाको समय अवधि अर्थात् 21 गते बिहान 7 बजेदेखि 3 बजेसम्म जम्मा 30% मतदान भएको सरकारी सूचना हामीले अपडेट गऱ्यौँ। 5 बजे सरकारी घोषणा 60% मतदान भयो भन्ने आयो। त्यो 2 घन्टा बिचमा कसरी 30% मतदान थपिन्छ हामीलाई भन्नु पर्यो। धेरैले यही कुरामा बेनिफिट अफ डाउट लिएर के भन्यो भने 30% वाला बाक्सा चाहिँ अलरेडी सेटिङ थियो कि मानौ यहाँलाई 40% मतदान भयो होला, 20% वाला सेटिङ थियो कि कतै भित्र गुपचुप राखिएको थियो कि, जस्तो सजिलो छ नि त, मतपत्रमा सिग्नेचर गरौँ, नक्कली सिग्नेचर, मतदान अधिकृतको पनि सिग्नेचर हुन्छ, अनि त्यहाँ छुटपुट भएका सबै मान्छेको नाममा मत हालिदियो, सिग्नेचर गर मत हाल्यो, सिग्नेचर गर मत हाल्यो, त्यसरी एक छाप गर्न सकिन्छ होइन। त्यो एकै घन्टा 2 घन्टामा पनि हुनसक्छ त्यो सामूहिक प्रयत्न भयो भने। र अर्को चाहिँ यहाँ बुथको एजेन्टहरूले नि यो कुरा गम्भीरताका साथ उठाएका छन्, कसरी यस्तो नाटकीय नतिजा आउँछ, जबकि त्यो क्षेत्रमा त्यति आधार छैन। रियाक्सन मत आए पनि एमाले काङ्ग्रेसभित्रैकोले रिसाएर दिए पनि 20,000 30,000को मत अन्तर कसरी हुनसक्छ एक ठाउँमा भन्ने कुरो पनि आएको छ। यहाँ एउटा सुनौ त मतदान
कुन एजेन्टसँगै आउन दिएको छ? कोही एजेन्ट आउन दिएको छ? खोइ त मिडिया खोइ, डब्बासम्म कुन मिडिया आउन दिएको छ? कुन तपाईँको चाहिँ एजेन्ट तपाईँको आउन दिएको छ? एजेन्ट पनि डब्बासँग आउन दिएको छैन। डब्बा साटिएका छन्, डब्बा साटिएका छन्। निहेजन्य राजनीतिक दलले बुथ क्याप्चर भयो भनिरहँदा पनि पुलिस प्रशासन मौन भएर बसेको छ, निर्वाचन आयोग मौन भएर बसेको छ। डब्बा आइसक्दाखेरि पनि नगिनेर सुतेर बिहान भने ढिलो गरी गएको छ। पुरा प्रक्रिया पुऱ्याएर डिजाइनबद्ध प्रकारले अगाडि भएको त्यो मान्न सकिँदैन। म त्यही छ, तर हालेको मत होइन कि अरू मत ल्याएर गिनिँदैछ। पुष्टि यही भएको छ।
पक्कै पक्कै पनि यो होइन कुनै तपाईँको असन्तुष्ट होला।
सुन्नु न, असन्तुष्ट मात्रै होइन कि हामी कहाँ के छ भने पहिलोचोटि नेपालमा त्यस्तो ठुलो सुरक्षा खतरा छैन, जबकि माओवादी द्वन्द्वकालमा पनि सेनाले बुथको सुरक्षा गर्नु परेन। बम पड्किने अवस्थामा पनि राज्यको प्रहरीद्वारा सशस्त्र र जनपद दुईवटा प्रहरीको घेराभित्रै यो सब काम सम्पन्न भएको छ। अहिले बाक्सा लगेर सेनाको ट्रकमा राखिएको छ, बसमा राखिएको छ, त्यो कसै हेर्न पाउँदैन।
होइन, सेनाको ट्रक त युज गरेको देखिएन, म्याक्सिमम् तपाईँको यो यात्रु वाहक बसमा बोकेको देखियो।
अनि त्यहाँ तपाईँले गएर हेर्न पाउनु भएको छैन। That's all. त्यो त सेनाकै घेरामा छ त, जसको गाडी होस् त्यो उनीहरूकै नियन्त्रणमा छ। खैर, म तपाईँलाई के भन्छु भने यो पटकको नतिजाले नेपाललाई
अनि अनपेक्षित के जस्तै नि, जस्तै झापाको पाँचकै मत यो गणना हेर्दा पनि अथवा मत परिणाम हेर्दाखेरि त्यहाँ तपाईँको सोच्नै नसक्ने तरिकाले मतान्तर देखिन्छ क्या होइन। केपी ओलीको कहाँ, बालेन शाहको कहाँ होइन। तेस्रो त तपाईँको धेरैले रञ्जित तामाङ रञ्जित तामाङ भन्थ्यो, तर समीर तामाङले तेस्रो स्थान अहिलेसम्म लिड गरिरहेको देखिन्छ, तेस्रोमा गरिरहेको देखिन्छ होइन।
होल्ड गरेका छन्।
त्यो त कल्पनाभन्दा बाहिर अकल्पनीय तरिकाले चाहिँ यो मतान्तर देखियो नि त बालेनको र केपीको त।
जबकि ग्राउन्डमा के थियो भने समीर र बालेनको भोट उस्तै उस्तै भन्थे मलाई त्यहाँ जाँदा, किनभने रञ्जित पछि नै छन्। मैले तपाईँलाई त्यहाँ झापाबाट आउने बित्तिकै भनिदिएको थिएँ नि त, केपी ओलीको ग्राउन्डमा निकै राम्रो छ होइन। त्यो भएको कुरा अहिले पनि म भन्छु, किनभने मैले 10 जना भेट्दा 8 जनाले मलाई केपी शर्मा ओलीज्यूलाई मतदान गर्छौँ भने।
त्यो त केपीको पकेट एरियामा जानुभयो होला।
पकेट होइन, मैले पब्लिकलाई पनि भेटेको थिएँ। पब्लिकले के भन्थे भने ल एकछिनको लागि बालेन शाहले यो पटक आँधी तुफान चलेको बेला, हुइम चलेको बेला एमाले भित्रै पनि अन्तर्घात भयो, अरू पार्टीले पनि बालेनलाई हाले भन्ने परिकल्पना गर्ने हो भने पनि झिनु मतले जित्ने हो त्यहाँ। तर यो मत अन्तर जसरी चितवनमा एउटा मत अन्तर देखाइएको छ, जसरी यही कुलमानको क्षेत्रमा अस्वाभाविक मत अन्तर देखाइएको छ र दलहरूको जमानत जफत गराइएको छ, कुलमान पनि त्यत्रो मत अन्तरले हारेका छन्। जसरी महेश बस्नेतजीको क्षेत्रमा राजीव भन्ने एकजना खत्री केटाले त्यत्रो मत ल्याउनै नसक्ने अवस्थामा त्यत्रो अन्तरले जितेको देखाइएको छ। यहाँनिर गम्भीर शङ्का छ, किनभने मैले तपाईँलाई भनिहालौँ कि अब तपाईँ के को लागि तयार हुनु पर्यो। अब भोलि त जेनजी आन्दोलनको प्रतिवेदन प्रधानमन्त्रीलाई पेश गर्दैछन् क्यारे होइन, यो त अस्ति नै किन पेश नगरेको, सेटिङ छ नि त। यो त के छ भने अस्ति पेश गरेको भए अहिले राजसभाबाट टिकट दिएको हो, करिब करिब 12-15 जनाले उम्मेदवारी क्यान्सल भएर चुनाव लड्नै पाउँदैन थिए, त्यहाँ सेटिङ होला। अब यहाँ के अनुमान गरिँदैछ भने केपी शर्मा ओलीज्यू लगायतका व्यक्तिलाई दण्डित हुने गरी प्रतिवेदन आउँदैछ।
ए
अब बालेनहरूलाई सुनपानी छर्किने होला, रविहरूले जेल नखो कारागारबाट बाहिर आएको कुरालाई पनि डिसमिस गरिने होला।
भनेपछि सम्भावित केपी ओलीहरूलाई अब गिरफ्तार गरिन्छ,
होइन, केपी शर्मा ओलीज्यू रमेश लेखकज्यूलाई गिरफ्तार गर्ने गरी यिनीहरूले प्रतिवेदन त्यसरी मूल दोषी भनेर पेट बोलीमै लेखेर यिनीहरूले त्यो ढङ्गले प्रतिवेदन दिन सक्छन्।
प्रतिवेदन आउन सक्छ।
हुन त नेपालमा कुनै पनि आयोगको प्रतिवेदनहरू अहिलेसम्म लागू भएको हामीलाई थाहा छैन। 46 सालको मल्लिका आयोगको प्रतिवेदन पनि डस्टबिनमा फ्याँकियो, जनआन्दोलनका दोषीहरूलाई कारवाही गरिएन। अनि 63 सालमा दोस्रो जनआन्दोलनका दोषीलाई कारवाही गर्ने भनेर प्रतिवेदन किटानका साथ रायमाझी आयोगले बुझायो। कमल थापा लगायतका दोषीहरू पछि आफै गृहमन्त्री भए, आफै ठुल्ठुला ओहदामा पुगे। र अहिले पनि के होला भन्ने त छ, तर उनीहरूको एउटा मिसन त पुरा हो, बीबीसीको फेक डकुमेन्ट्री दुनियाँथरी। अब यहाँनिर के छ भने सुन्नुहोस् है, जबकि चन्द्रकुबेर खापुङ जस्तो सुरक्षा मामिलाको एक्सपर्ट र सत्य बोल्ने इमान्दार एउटा लिम्बूको छोरो, उहाँको हृदय पनि सफा रहेछ। उहाँले स्पष्ट भन्नुभयो कि यो चेन अफ कमान्ड भनेको तपाईँको प्रधानमन्त्रीको मा पुग्दैन, किनभने प्रधानमन्त्री नैतिकताको आधारमा जिम्मेवारी लिने कुरा एउटा हो। न यो आदेश गृहमन्त्रीको तहबाट आउँछ, न प्रधानमन्त्री, न आइजीको तहबाट आउँछ। जस्तो किलो वानलाई उद्धृत गर्दै उहाँ चन्द्रकुबेर खापुङको आदेश भनेर एआईबाट बनाइएको भोइसद्वारा उहाँलाई पनि थुन्न खोजिएको छ नि त। उहाँले एउटा स्पष्ट अडान लिनुभयो। स्पष्ट रूपमा सुरक्षा समिति जिल्लाको सिडिओ कार्यालय अन्तर्गतको सुरक्षा समितिको आदेशमा कतिपय अवस्थामा फिल्डका कमान्डरले स्वविवेक प्रयोग गरेर गोली हान्छन्। अझ त्यहाँ नकाबधारीको कुरा, टिओबीको कुराहरू एकदम प्रखर रूपमा आएको छ। र तपाईँ यति अनुमान गर्नुहोस् कि केपी शर्मा ओलीज्यूको लाई अब अलिकति त्यही फौजदारी र भ्रष्टाचार आदि इत्यादि मैले थाहा पाएसम्म त यिनीहरूले काम गर्ने केही होइन। यो 6-8 महिनासम्म चाहिँ प्रतिशोधको आधारमा रवि लामिछानेलाई को कोसँग रिस उठेको छ, गगन थापा लगायत को कोसँग, अब बालेनलाई को कोसँग रिस उठेको छ, अनि जनता के गर्दा खुसी हुन्छन्? अब अहिले भनौँ न आफ्नो पैतृक सम्पत्ति जग्गा सग्गा बेचेर घर बनाएको मान्छेलाई पनि भ्रष्ट भन्दै भयो, कोही भ्रष्टै छन्, फेरि दलमा पनि भ्रष्ट छन्। हो, ती 100-200 मान्छेलाई जेल खाली गराइँदैछ अरे, 100-200 मान्छेलाई कोचेर यिनीहरूले आफ्नो औचित्यता साबित गर्दैछन्। र याद गर्नुहोला, त्यसपछि अब यिनीहरू त सोसियल मिडियामा त देउता जस्तो बिर्दावली गाइन्छ, अनि यिनीहरूका विरोधीहरूको पनि स्वर मत्थर हुन्छ, यिनीहरूको आलोचना गर्न पनि अप्ठ्यारो हुन्छ। हो, त्यही बेला स्वाट नेपालमा अब विकास गर्नुपर्छ भनेर जसरी एमसिसीलाई एउटा अनुदानको तहमा ल्याइयो, त्यसै गरी स्टेट पार्टनरसिप प्रोग्राम नै यिनीहरूले ल्याउँदा आलोचित हुन्छ भन्ठानेर त्यसलाई मोडिफाई गरेर नयाँ शैलीमा विदेशी सैन्य रणनीतिसँग जोडिएको, खास गरी इन्डो पेसिफिक स्ट्राटेजी आइपिएससँग जोडिएको सहयोग अनुदान यिनीहरूले ल्याउँछन्।
अब
र त्यो मार्फत यिनीहरूले विदेशी सेना नेपालमा कुनै न कुनै रूपमा यिनीहरूले नचाहेर हुन्छ, यिनीहरूलाई चाहेनन्, यिनीहरू दायाँ बायाँ गरे भने नि ल हाम्रो अनुमान फेल खुवाइदिनुहोस्, हामीलाई तपाईँहरूले गलत साबित गरिदिनुहोस्, हामी त त्यही चाहन्छौँ। तर यिनीहरूलाई जुन शक्तिले सत्तामा पुऱ्यायो त्यसलाई नाकमा नत्थी लगाएर पेरुमा अल्बर्टो फुजिमोरीलाई बाध्य बनायो, पछि नमान्दाखेरि युद्ध अपराधी घोषणा गरिदियो। यिनीहरूले पनि जेनजी मुभमेन्टको स्वामित्व ल्याएछन् नि त। यिनीहरूलाई यिनीहरूको माइबाप जस्तो अमेरिकन युरोपियन शक्ति केन्द्रले भोलि यिनीहरूले नमानेमा यिनीहरूलाई पनि डिसमिस पारिदिन्छन् अर्को आन्दोलन गराएर। त्यसकारण यिनीहरूलाई जसले जन्मायो, जसले सत्तामा पुऱ्यायो, त्यसको नुन खाइसकेपछि यिनीहरू त बाध्य हुन्छन्। र यिनीहरूले गर्ने के हो भने 15औं दलाई लामा नेपालबाट घोषणा हुन दिने, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने, चीन विरुद्ध खेलोमेलो गर्न नेपालको जमिन प्रयोग गर्न दिने, नेपाललाई अन्तर्राष्ट्रिय युद्धको अखडा बनाउन सैन्य बेस क्याम्प राख्ने पर्मिसन हुने गरी भविष्यमा त्यसरी अमेरिकी सेना झर्ने गरी यिनीहरूले दीर्घकालीन, किनभने तपाईँको मैले तपाईँलाई भनिहालेँ नि, हिजो पढेपछि मैले सुनाएकै छु त, अमेरिकी दूतावासले एउटा विज्ञप्ति होइन, त्यो शुभकामना दिएको पनि त रहस्यमय छ नि।
त्यो डिजाइन गर्न सक्छ। जस्तै होइन, शुभकामना दिइसकेको छ, त्यो सबैले हेरिसकेका छन् कि होइन,
त्यहाँ विकास र समृद्धि मात्रै भनेको छैन नि, सेक्युरिटी कन्सर्नको कुरा गरेको छ, पार्टनरसिपको कुरा गरेको छ।
मिलेर काम गरौँ भन्ने छ। हजुर
यो कम खतरनाक कुरा हो। त्यो भनेकै एसपिपी वा त्यही मोडलको सेक्युरिटी सम्झौता नेपालसँग उनीहरूले गर्दैछन् र नेपालमा विदेशी सेना आउँदैछ।
हजुर। जस्तै अब मैले यो ठ्याक्कै अब यस्तो भन्दा पनि धेरै जनताको चासो चाहिँ अब बालेन शाह नै हो त प्रधानमन्त्री भन्ने हुन्छ, किनभने यहाँ त तपाईँको बहुमत त पुगिसक्यो, दुई तिहाईको नजिक छ होइन। अब यहाँले भने जस्तो अरूलाई पनि कसैलाई मन्त्रीमा चाहन्थ्यो होला भन्ने यहाँले अनुमान त गर्नुभयो एउटा, तर अब रासपा एक्लैले सरकार चलाउने गठन गर्ने भन्ने मेरो चाहिँ ठम्याइ छ होइन। अब के बालेन शाह नै हो त ठ्याक्कै के छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा होइन, अथवा यिनीहरूले विधानै चेन्ज गरेर बनाउँछ कि होइन, कस्तो के छ?
होइन, यस्तो अहिलेसम्मको सेटिङ हेर्दाखेरि बालेन शाहलाई प्रधानमन्त्री नबनाई नहुने बाध्यतामा रवि छन्।
रविको पनि माइबापले रविलाई यो आदेश दिन्छन् र खास गरी किङ मेकर भनेको चाहिँ स्वर्णिम वाग्ले, जसले नेपालमा एमसिसी भित्राउन पास गर्न गगन थापालाई समेत प्रयोग गरे। आज गगनलाई युज एन्ड थ्रु गरिदिए, गगनलाई सिद्ध्याइदिए, उनको औचित्यता सिद्धियो। सायद उनी भविष्यमा एसपीपीका सम्पूर्ण शर्तसँग सहमत हुँदैनन्, हुन सक्दैनन् भन्ने यिनीहरूलाई लाग्यो होला। देउवालाई लागेको आँसुको श्राप पनि गगनलाई लाग्यो। यो विषयमा अहिले व्याख्या गरौँला। अहिले तत्कालको लागि रवि लामिछाने भन्दा पनि युजफुल क्यान्डिडेट चाहिँ बालेन शाह हुने हुनाले नै त्यो पार्टी त बालेन शाहलाई को निम्ति हाइज्याक गरे हो नि त। रवि लामिछानेलाई नाकमा नत्ती लगाएर बाध्य बनाइया हो नि। अब दुईटा कुरा हो, बालेन शाह अहिले तत्काल संसदीय दलको नेता, अब 2-3 दिनमा नतिजा आएपछि, समानुपातिकको फुल नतिजा आएपछि तपाईँ परिकल्पना गर्नुहोस् कि उनीहरू झन्डै 2/3 नजिक पुग्नेछन्, उनीहरू कम्फर्टेबल सिङ्गल मेजोरिटीमा पुग्नेछन्। अब 2/3 भए उनीहरूले चाहेको तरिकाले संविधान संशोधन गर्छन्। अब त्यो उनीहरूले के के गर्लान् त्यो छोडिदिउँ,
होइन, तपाईँको दुई तिहाईकै सरकार गठन गर्यो भन्दा तपाईँको संविधान संशोधन पनि गर्छन्। त्यसले तपाईँको राष्ट्र त्यो देशको ढाँचा भन्छौँ नि, अब यो विभिन्न शासकीय स्वरूप ढाँचाहरू पनि परिवर्तन गर्न सक्छ होइन।
गर्दैनन्, किनभने त्यसमा उनीहरूको माइबाप बालेन शाहले प्रदेशमा समस्या छैन, प्रदेश सरकार एज it is भनेपछि स्वर्णिम त सेकेन्ड इयरको पात्र न भयो उनीहरूको लागि। मुख्य क्यारेक्टरले नि अमेरिकी मोडललाई अनुमोदन गरे नि। सङ्घीयता भनेको त युरोपियन युनियन र अमेरिकालाई कम्फर्ट हुने गरी बनाउने कुरा, बरु झन् तपाईँको त्यो उनीहरूलाई नै अनुकूल हुने गरी अझ जातीय नामाकरण अथवा तपाईँको अझ बढी प्रदेशहरू डिक्लेयर गर्न चाहिँ सक्छन्। तपाईँले भने जस्तो मोडिफिकेसन त्यहाँ हुन्छ, सङ्घीयता यिनीहरूले स्थगित गर्दैनन्, यिनीहरू राप्रपा होइनन्, यिनीहरू रासोपा हुन्, यिनीहरू आफूलाई झन् मोर डेमोक्रेटिक ठान्छन्, मोर मोडरेट ठान्छन्। तपाईँको यहाँ हुनेवाला के हो भने 2/3 पछि के के गर्लान्, के के होला, 2/3 पुग्ला नपुग्ला छोडिदिउँ होइन, 2/3 पुग्न पनि केही दलहरू मिलाएर तिनीहरूलाई पनि सरकारमा लिन सक्छन्, एकाध दललाई काङ्ग्रेस एमाले बाहेक, त्यो छोडिदिउँ, त्यो भविष्यको गर्तमा रहेको कुरा हो। यिनीहरूले गर्ने प्रतिशोध, यिनीहरूले गर्ने एक्सन, यिनीहरूले गर्ने पपुलिजमका केही फन्डाहरू यो छँदैछ। किनभने विदेशी प्रोजेक्ट पास गर्नु अगाडि पपुलिजमको फन्डा त गर्छन्, जनतालाई राहत दिए जस्तो गर्छन् अनि विकास गरे जस्तो अलिअलि गर्छन्, तर यिनीहरूले दीर्घकालीन रूपमा गर्ने केही पनि होइन, नेपाल डुबाउने हो, यो कुरामा ढुक्क भए हुन्छ। अब यिनीहरूको जहाँसम्म तपाईँको मुख्य चासो, सबैको मुख्य चासो टक्क त्यहीँ गएर अडियो। त्यो भनेको के हो भने के रविले सहज रूपमा पार्टी विधान विपरीत बालेन शाहलाई संसदीय दलको नेता बनाउने पूर्व आश्वासन अनुरूप बाटो छोडिदिएलान् हो। अहिले कुरोको चुरो यहीँ छ, याद गर्नुहोस् है। राजसभाको विधानमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्छ भनेर स्पष्ट रूपमा परिकल्पना गरिएको होइन कि लिपिबद्ध गरिएको छ। लिपिबद्ध गरिएको कुरो त कि त त्यो पार्टीको विधान चेन्ज गर्नु पर्यो, पार्टीको केन्द्रीय समितिको 2/3 बसेर विधान चेन्ज गर्नु पर्यो, या त बालेनको लागि स्पेसल रूपमा कुनै व्यवस्थापन गर्नु पर्यो। अब रवि लामिछानेले पार्टी मार्फत खेलेर बहुमत जो सांसद भएका छन् तिनीहरू मार्फत खेलेर विधान चेन्ज नगर्ने भयो भने नि, याद गर्नुहोस् है, विधान चेन्ज नगर्ने। अनि त्यसपछि उही एउटा तपाईँलाई घटना म सम्झाउँछु। 15 सालमा दरबारले चाह्यो, सबैले चाह्यो, तैपनि बीपी कोइरालालाई दरबारले नचाहँदा सुवर्ण शमशेरलाई संसदीय दलको नेता बनाउने तयार भयो, तयारी थियो। तर बीपीले खेल दिएर पूर्ववर्ती वचन त पहिला त सुवर्ण शमशेरलाई नै दिएको रहेछ, तर सुवर्णलाई होइन आफू बन्नको लागि बीपीले जुन खेल खेल्नुभयो त्यसै गरी रवि लामिछानेले खेल खेलेर पार्टीभित्र, त्यो पार्टी त अहिले पनि सभापति त रवि नै हो, त्यसरी खेलेर यदि बालेनको बाटो रोके भने दुईटा कुरा हो। बालेन पख्नु पख्नु पख्नु
अब मानिलिउँ बालेन नै प्रधानमन्त्री बन्यो अरे होइन, त्यो पार्टीको विधान संशोधन गरेर होस् कि या के गरेर होइन, यहाँले भन्नुभयो बालेनलाई नै प्रधानमन्त्री बनाउन चाहन्छ यो जुन अमुक शक्तिले पनि भन्नुभयो होइन, ल बालेन प्रधानमन्त्री बन्दैछ। अब बालेन प्रधानमन्त्री बनेपछिको अवस्था कस्तो होला? विकासको छलाङ मार्ला कि झन् चाहिँ बिग्रिएला स्थिति के होला?
म क्याटेगोरिकली तपाईँको प्रश्नको एक एक जवाब दिन यो कुर्सीमा बसेको छु। म प्रष्ट रूपमा अहिले बालेन यदि प्रधानमन्त्री भयो भने के गर्लान्, हुने उनकै सम्भावना हो। किनभने रवि नैतिक रूपमा पनि घेराबन्दीमा परिसके, अब उनले बालेनलाई बाटो नखोली सुखै छैन। अब यदि खोलेनन्, तिगडमबाजी भयो, हामी हाम्रै सभापतिलाई अब संसदीय दलको नेता बनाउँछु भने नयाँ चलखेल गरे। हिजो त चुनावको लागि थियो, सभापतिजी तपाईँले दायाँ बायाँ गर्न पाउनुहुन्न, तपाईँ नै संसदीय दलको नेता हुनुपर्छ भन्ने सेटिङको आधारमा रविले नयाँ कोर्स सुरु गरे भने दुईवटा कुरा हो। या त बालेनले आफ्नो अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्रयोग गरेर अदालतसम्मै पहुँच पुऱ्याएर रविलाई जेलको बाटो देखाइदिन्छन्, उनका मुद्दाहरू अलरेडी काफी छन् होइन, उनको गरिएको शपथ पनि रोकिन सक्छ, सबै उनको लागि डिजास्टर हुन सक्छ, त्यो जोखिम रविले नबोल्लान्।
होइन, रवि लामिछाने साँच्ची त्यो बिचमा रवि लामिछानेले अहिले जितिसके पछाडि शपथ लिन त पाउँदैन नि है, के पाउँछ, कस्तो छ?
या त पाउँछ भनिदिइसक्यो त प्रमुख निर्वाचन आयुक्त रामबहादुर भण्डारीले अस्ति पाउनुहुन्छ उहाँले भनेर भनिदिइसके।
ए पाउँछ अरे? ए
किनभने यहाँ खेल छ कि सर, नपाउनु पर्ने हो, तर त्यही विषयमा पनि फेरि अलिकति बालेनले इसारा गरेर कसैले मुद्दा लिएर गएर नपाउने बनाइदिन्छन् कि, किनभने राजनीतिमा त आफ्नै भाइ भतिजा मारेर कोतपर्व मचाएर सत्तामा आएका मान्छेको इतिहास छ।
तर यही निर्वाचनमा तपाईँको नेपाली काङ्ग्रेसको एकजना उता मनाङतिर कि मुस्ताङतिर कता जितेको थिए होइन, उहाँले त नपाउने भयो नि त फेरि।
टेकबहादुर गुरुङ भने तपाईँले नपाउने हो, रविको हकमा पनि त्यही हुनुपर्ने हो। तर प्रमुख निर्वाचन आयुक्तले नि त्यसो भनिदिएपछि हुनसक्छ उहाँलाई निर्वाचन आयोग मार्फत प्रमाणपत्र त दिएला।
अदालतले रोक्नु पनि सक्छ कसैले रिपोर्ट गर्यो भने।
अब युवराज सफल जस्ता मान्छे अब तोकेरै भन्दा युवराज सफलले भनिसकेका छन् म अदालत जान्छु भनेर होइन। अब यहाँनिर के छ भने प्रमुख निर्वाचन आयोगले नि, प्रमुख निर्वाचन आयुक्तले नि त्यो कुरा भनेको हुनाले यहाँ तपाईँलाई म त्यो देखाउन सक्छु,
होइन, त्यो भनिसक्यो भयो, त्यो बुझिहाल्यो सर।
तपाईँले बुझिहाल्नुभयो होइन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि धेरै जटिल कुराहरू छ। अब जहाँसम्म मलाई लाग्छ तपाईँको एउटा कुरा के छ भने, मानौँ रवि लामिछानेले बाटो छेके भने दुईटा विकल्प हो, या त रविलाई जेल पुर्याइनेछ होइन उनका मुद्दाको आधारमा, या त रविको पार्टी टुक्राएर भने पनि बहुमत केन्द्रीय सदस्य, बालेन शाह रोकिनेवाला छैनन्, बहुमत केन्द्रीय सदस्य लिएर रविलाई अल्पमत पारेर बालेन शाहको नेतृत्वमा सरकार गठन हुन्छ।
गठन हुन्छ, ठिक छ।
हेर्नुहोस्, तपाईँको क्यामेरा अगाडि मैले भनेको छु, बडे बडे आदर्शवान पार्टीहरू त टुक्रिएका छन्, यिनीहरू स्वार्थको आधारमा गठबन्धन गरेको चाउरे पिरती हो यिनीहरूको। यिनीहरूको एकता धेरैमा 2 वर्ष टिक्यो भने धन्न। नेपालको इतिहासमा यसै पनि 2/3 बहुमत ल्याएको बीपी कोइरालाको सरकार 2 वर्ष टिक्यो, 5 वर्ष कुनै पनि सरकार टिकेको छैन।
ओके, ठिक छ, ठिक छ सर। अब यो चर्चा यो बढी भइसक्यो सर, यो चर्चा धेरै भइसक्यो। अब अलिकति गरौँ होइन। जस्तै अहिले प्रचण्डलाई दोस्रो चित्रबहादुर केसी भनेर भन्न थाले के होइन। अब अरूले जित्ने सम्भावना कम होइन, एक सिट मात्रै छ, एक सिटै भन्न थाले। हुन त अरू पनि थुप्रै छन् अगाडि होइन, तपाईँको 2 सिटै जितिसकेको अवस्था छ। यो इतिहासमै यति धेरै कमजोर क्या तपाईँको एमाले, काङ्ग्रेस, माओवादी
होइन, यस्तो हो क्या, सुन्नु न, स्वाभाविक रचनात्मक सही ढङ्गले चुनाव गरेको भए त पूर्वाञ्चलमा श्रम संस्कृतिले पनि 15 सिट ल्याउँथ्यो नि त कम्तीमा।
होइन, त्यो पनि म जोड्छु।
पख्नुहोस् न, म भन्दैछु त, यो चुनाव कसैलाई जिताउनको लागि ठेकदारी शैलीमा गरिएको छ क्या। यहाँ चुनाव थोपरिएको छ, 84को चुनाव 82मा सारिएको छ, साम दाम दण्डभेद नीति प्रयोग गरिएको छ। एकजना बुथ एजेन्टले नि भन्नुभयो कि यहाँ घपला भयो, बाक्सा साटियो, सारा तपाईँको 3 बजेसम्म जम्मा जम्मी 30% मतदान भएको, 2 घन्टा नबित्दै 60% मतदान भएको डङ्का पिटिएको छ। त यो जुन ढङ्गको अहिले चुनाव भएको छ, यो चुनाव कसको लागि गरियो, किन गरियो, के को लागि गरियो भन्ने कुरोको रहस्य भेदन गर्नु हो भने यो चुनावको औचित्यता खुल्छ।
हजुर, अब प्रतिपक्षको कुरा आउँछ क्या तपाईँको जुन पार्लियामेन्टमा अब सरकार पक्ष त राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो होइन, अब प्रतिपक्षको पनि त्यति मजबुत अवस्था देखिँदैन अहिले होइन। अब काङ्ग्रेसको पनि सिट छैन धेरै, तपाईँको एमालेको पनि छैन, विघटित माओवादीको पनि छैन होइन, श्रम संस्कृति पार्टीको पनि धेरै नहोला होइन।
यस्तो तपाईँको प्रमुख प्रतिपक्षी दलको हैसियत प्राप्त गर्न चाहिनुपर्ने सिट म भन्दैछु तपाईँलाई, जस्तो 2014-15 भारतमा पनि त्यो प्राप्त भएन काङ्ग्रेसलाई, र प्रमुख प्रतिपक्षी दलको बेन्चमा ऊ रहेन, विपक्षी दलकोमा रह्यो।
कति हुन्छ त्यो चाहिँ?
प्रमुख प्रतिपक्षी हुनको लागि, राष्ट्रिय प्रमुख प्रतिपक्षी दलको हुनको लागि केही प्रतिशतहरू छ, म त्यो हिसाब किताब गरौँला। जे होस्, अहिलेको प्रारम्भिक सिनारियो हेर्दा पुग्दैन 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 पुग्दैन।
प्रमुख प्रतिपक्ष पुग्दैन भनेपछि प्रमुख प्रतिपक्ष बिनाको सरकार बन्दैछ अब यो।
2/3 कुनै दलले ल्याएपछि नपुग्ने अवस्था हुन्छ क्या, त्यहाँ प्रमुख प्रतिपक्ष अरू नहुन सक्छ।
ए
भन्नाले
त्यसमा गठबन्धन गरेर प्रतिपक्ष बन्न पाइँदैन।
त्यो के गर्लान्, त्यसको टेक्निकल कुरा हो र होइन। तर पनि हामी राजनीतिमा जाउँ न, राजनीतिमा त गरिब खाले पार्टी भयो नि त, मूलधारको पार्टी त्यो बनाइयो नि। यो जनमतले बनायो कि कहीँबाट यो प्लान्ट गरियो? तपाईँको के हुन्छ भने नि, परीक्षा तपाईँ दिनुहुन्छ। मेरो आफ्नो अनुभव तपाईँलाई सुनाइदिउँ। मेरो म्याथमेटिक्स बहुत तगडा, मलाई लाग्थ्यो कि मेरो म्याथमा 95+ आउँछ। सुन्नुहोस्, अब म आज तपाईँलाई छातीमाथि हात राखेर भन्छु, सरहरूप्रति अन्याय होला। एकजना सरको छोरा, प्रिय छोरा, जसले मलाई सपनामा पनि जित्न सक्नुहुन्न थियो, उनीहरूको घपला गर्न सक्ने ठाउँ म्याथको कपी मात्रै थियो के, म्याथको, बुझ्नुभयो? अब भयो के भने म्याथमा मेरो 65 आयो, उसको 95 आयो। अनि म झन्डै सेकेन्ड भएँ, झन्डै सेकेन्ड भएँ। पछि धन्न त्यतिखेर जिल्ला शिक्षा अधिकारी विवेकशील हुनुहुन्थ्यो, म उहाँसम्म हारगुहार गर्न पुगेँ र मेरो कपी रिचेक भयो।
रिचेक गरियो।
भरे 95 मेरो रहेछ, उसको चाहिँ 65 रहेछ क्या, नम्बरै उल्टो। जब तपाईँको हातमा केही छैन भने नतिजै तपाईँको हातमा छैन। यो नतिजा कहीँबाट प्लान्ट गरिएको हो भने सोमालियामा ठ्याक्कै यस्तै किसिमको चुनाव भएको थियो, संसारमा पहिलोचोटि यहाँ हुँदैछ र त्यस्तो। त्यसकारण यो चुनावै अप्राकृतिक अस्वाभाविक रूपमा भएको शङ्का छ। तथ्यहरू त आउँदै जान्छन्, अहिले चुप लागेका छन्। धेरै उम्मेदवार लगभग 103 डिग्रीको ज्वरो आएर सुतेका छन्, कतिको करोडौँ खर्च भयो, कति मान्छेको पोलिटिकल करियर बर्बाद भयो। ल भन्नु त अहिले गगन के सध्य हालतमा छन्, उनको अवस्था के होला तपाईँ कल्पना गर्नुहोस्। त्यत्रो उत्साहका साथ मान्छेले नि हाई हाई गरे, कति नबुझ्नेले देउबा ढिट गरेर बसे, 30औं वर्ष अब युवा आउनुपर्छ भनेर सर्रक्कै कब्जा गरे पार्टी। निर्वाचन आयोगमा पनि सेटिङ फेटिङ के चल्यो, जम्मा जम्मी 35% नेतृत्व चुनेको त्यो त हामीलाई थाहा छ नि। उहाँ उनीहरूले 65% महाधिवेशन प्रतिनिधिको हवाला दिएर आधिकारिकता पनि प्राप्त गरे। बिचरा देउबा बुढेसकालमा रोएर गगनजी यसो नगरिदिनुहोस्, तपाईँ महामन्त्री मान्छे, 2 महिनापछि आफै सभापति हुनुहोस् भन्दा हुँदैन, बर्चुट भनेर पार्टी कब्जा गरे। आज त्यही देउबा गुटले अन्तर्घात गर्यो या पाप देउबाको आँसुको श्राप लाग्यो। वास्तवमा गगन त त्यो अमरेशभन्दा धेरै फार बेटर हो नि। गगन कमसेकम त्यति पतित हुन सक्दैनन्। गगनले 70 सालमा गएर थारू बस्तीमा गएर मार काट भनेर अमरेशले जस्तो भाषण गर्न सक्दैनन्। सिंहदरबार जलाऊ, बिआइसिसी जलाऊ, अनि त्यसपछि संसद भवन भत्काउ भनेर त भन्न सक्दैन नि। एउटा इथिक्समा त रहन्छ नि। त्यस्तो पार्टी सभापति आज लगभग हारिसकेको अवस्था छ। बरु केपी शर्मा ओलीज्यू चारचोटि प्रधानमन्त्री हुनुभयो, हेर्नुहोस् है, बुढेसकाल दुःखमा अब गुज्रियो भने पनि मान्छेले राष्ट्रियताको लागि केपी शर्मा ओलीज्यूलाई हमेसा सम्झना गर्छन्, विकास पनि गर्नुभयो। उहाँले पाउनुपर्ने त सबै पाउनुभयो त, त्यही चिज पाउने न हो। तर गगन त त्यति तेज तरार मान्छे, प्रधानमन्त्रीको एकदम इलिजिबल क्यान्डिडेट। अब गगन थापाले या त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, या त नियमित महाधिवेशन डाकेर उनलाई पदबाट बेदखल गर्छन्, उनलाई हटाउँछन्, या त बेइज्जतीपूर्वक अदालतबाटै काङ्ग्रेसको आधिकारिकता देउवाहरूले पाउँछन् भन्ने बित्तिकै या त कति ठुलो प्रब्लम छ। जुन दिन गगनले सत्य बोल्छन् नि, सुन्नुहोस् है, जुन दिन केपी शर्मा ओलीज्यूले सत्य बोल्नुहुन्छ, हर्क साम्पाङले पनि अझैसम्म किक्लिक यो रुद्रघन्टी मुनि ठेलेका कैयौँ तथ्य होलान् जुन पछि बोल्नु पर्ला, ती कुरा एक दिन आउँछ के, अवश्य आउँछ। तथ्य आउँदै जान्छ, प्रमाणहरू आउँदै जान्छ। र लुसिफरवादीहरू, म त भन्छु, म जता जता हावा चल्यो त्यता लर्किन्न। रासोपा हिजो पनि गलत थियो, यिनीहरूले गलत गरेकै हुन्, आज पनि गलत छन्,
अनि धेरैले भन्छन् पुण्य गौतम नि कुन दिनदेखि रासपातिर चाहिँ जान खोज्छन् र रासपाको चाहिँ नि बढाइ चढाइ गर्न थाल्छन्, रासपातिर ढल्किन्छन् भन्दछ, त्यसो भन्छ।
त्यो सङ्केत भयो त। अनि अहिले रासोपाले यत्रो ल्यान्डस्लाइड भिक्ट्री गर्दा किन म ढल्किनँ? हो, यो त झन् बिल्कुल उल्टो कुरा हो नि त। म ढल्किने भए त उही बेला मलाई टिकटै दिएको थियो 3 नम्बर क्षेत्रमा। यो इन्टरभ्यू रविले पनि सुन्या होला, सबैले सुन्या होला, म नगएकै हो। रासोपा स्थापना हुने बेलामा मुकुल ढकालको ठाउँमा मलाई लानै खोज्या हो, म नगएकै हो। तपाईँलाई थाहा छ, सबैलाई थाहा छ, म रासोपामा मन्त्री नै दिए नि जान्न। मलाई तलबाट राष्ट्रिय सभामा लगेर मन्त्री नै दिन्छु भने नि सरी, सो सरी, म मेरो देशलाई प्रेम गर्छु, माया गर्छु, मलाई रासोपा भन्ने पार्टी मन पर्दैन। ल, रासोपाले हामीलाई गलत साबित गर्दैछ। ल, म तपाईँलाई भन्छु, एसपिपी पास गर्ने वा अमेरिकी सैन्य मिसनमा आधारित कुनै डोनेसन, कुनै ग्रान्टलाई स्वीकार गरेन। राष्ट्रियताको कोर्स दिने त म त्यति परिकल्पना गर्दिनँ। विकास, शान्ति, स्थिरतातिर जाओस्, प्रतिशोधमा नजाओस्। हामीले कल्पना गरे भन्दा बिल्कुल विपरीत किसिमले, राम्रो किसिमले काम गरोस्।
हामी आत्मालोचना गर्छौँ, सरी भन्छौँ, तर त्यो गर्ने सम्भावना म देख्दिनँ। किनभने यिनीहरूलाई जुन शक्ति केन्द्रले प्रोटेक्ट गरे, यिनीहरूको जग हेर्नु न, यिनीहरूको जग भनेको त दुनियाँभरि जलाउने, अनि त्यसपछि तपाईँको विदेशीहरूको इसारामा काम गर्ने र नेपालमा यिनीहरूले वितण्डा मचाउने उद्देश्य लिएका छन्। यिनीहरू स्वाभाविक प्राकृतिक शक्ति होइन र यिनीहरूको पतन ढिलो वा चाँडो अवश्यम्भावी छ। एउटा जुवाडे 1 अरब जित्दैमा त्यो भविष्यमा चौधरी वा अम्बानी हुँदैन, खरबपति हुँदैन, किनभने त्यो जुवाडेले जुवामा आएको पैसा त्योभन्दा बढी हार्छ। जसरी यिनीहरूलाई फोकटमा सांसद पद आएको छ, केही नबुझ्ने केही नजान्ने, सांसद वा संसद भन्ने, उपसचिवभन्दा सहसचिव सानो होला भन्ठान्ने, विधि नबुझ्ने नियम नबुझ्ने भेलुबाजे बरु यिनीहरूले भेलुबाजे बाँचेको भए पनि सांसद बनाउँथे सायद।
हुन्छ सर, हुन्छ,
हो, भेलुबाजेकै स्तरको चेतना भएका, बरु भेलुबाजे इनोसेन्ट थिए, त्यति पनि छैन। कुखुरालाई बाख्रालाई भोट माग्ने, फ्री तिब्बतको लागि काम गर्ने सारा एजेन्ट यहीँभित्र छन् त। त्यसकारण यिनीहरूलाई प्लान्ट गरिएको हो, यिनीहरूलाई पम्पिङ गरिएको हो, यिनीहरूलाई काँधमा बोकिएको हो। यो शक्ति ढिलो चाँडो पतन हुन्छ। यदि भएन, यिनीहरूले हामीले सोचेभन्दा विपरीत नतिजा ल्याए, राम्रो गरे भने त हामीले सधैँ आलोचना गर्नुपर्छ भन्ने छैन, तर त्यो सङ्केत म देख्दिनँ।
हस्, thank you sir.
Thank you.